नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, नेपालको सामाजिक सञ्जाल लगायत युट्युब च्यानलमा केही दिन यता एकदमै चर्चा र विषयवस्तु भाइरल भएको डाक्टर गोविन्द केसीको 27 दिनपछि हिजो मात्र अनसन तोडिएको छ। डाक्टर गोविन्द केसीका 8 बुँदे समझदारी बैठकमा हिजो पेश भए लगतै सरकारले 8 बुँदे समझदारीमा सहमति जनाएको छ। डाक्टर गोविन्द केसी 27 दिनपछि अनसन तोड्दा उहाँको अवस्था एकदमै गम्भीर र कमजोर पनि बन्दै गएको छ। डाक्टर गोविन्द केसी यतिखेर आइसियुमा हुनुहुन्छ। उहाँका समर्थनले हिजो मात्र काठमाडौँको माइतीघर मण्डलमा 2 दर्जन करिब लेडिजहरूले मुखमा कालो वस्त्र लगाई कालो कपडासहित बीच सडकमै न्याय माग्दै बलात्कारीलाई फाँसी दे र हामी चेलीबेटीहरू सुरक्षित छैनौँ, सरकार आफै खुद बलात्कारीहरूलाई कडा कारबाही नगर्दा देशमा का जनताहरू यतिखेर निकै ठुलो तनावमा छन्। हामी छोरी मान्छेहरूलाई कहिले पनि छैन न्याय, राम्रो न्याय पाइएको छैन। हामी गरिब दुखी जनताहरू कहिलेसम्म अकालमै ज्यान बिताउने र डाक्टर निर्मला पन्तको अहिलेसम्म न्याय मिलेको छैन भन्दै करिब 2 दर्जन लेडिजहरूले काठमाडौँको माइतीघर मण्डलको बीच सडकमै आफ्नो नाचगानसहित प्रदर्शनसहित सरकारलाई कडा चेतावनी पनि दिएका थिए। 28 दिन 27 दिनपछि हिजो मात्र डाक्टर गोविन्द केसीका मागहरू संसदमा पेश भए लगतै डाक्टर गोविन्द केसीका समर्थनहरू र सरकारबीच वार्ता भएको छ। सरकारले डाक्टर गोविन्द केसीका मागहरू अबि लागू गर्ने र गोविन्द केसीको स्वास्थ्य अवस्थाको यतिखेर सरकारले चासो राख्दै यतिखेर डाक्टर गोविन्द केसी आइसियुमा हुनुहुन्छ। दर्शकबिन, गोविन्द केसीले 3 करोड जनताको हित र पक्षमा सरकारमा राखेका मागहरू, 8 बुँदे मागहरू सरकारले पुनः तुरुन्तै लागू गर्ने पनि बताएको छ। हाम्रो देश नेपालमा भएका घटनाहरूको केसलाई समर्थन राख्दै डाक्टर गोविन्द केसीलाई समर्थन जनाउने नेपालका 3 करोड जनताहरूले पनि पुरै साथ सपोर्ट दिएका थिए। डाक्टर गोविन्द केसी अनसन बसेको अवस्थामा नेपालको अधिकांश जिल्लामा सरकारलाई कडा चेतावनी दिँदै नेपाली जनताहरूले डाक्टर गोविन्द केसीका मागहरू छिटोभन्दा छिटो पुरा हुन् र उनका माग जनताहरूका हित र पक्षमा रहेको र सरकारले यसबारेमा तुरुन्तै चासो राख्दै डाक्टर गोविन्द केसीको छिटोभन्दा छिटो मागहरू पुरा हुन् र अनसन तोडियोस् र उनको स्वास्थ्य लाभको कामना गर्दै 3 करोड जनताले सरकारलाई कडा चेतावनी पनि दिँदै आएका थिए। 27 दिनपछि मात्र उहाँको सामान्य अवस्था शरीर अवस्था गम्भीर भएको र सरकारले हिजो मात्र उहाँका अनसन मागहरू पुरा गर्ने सहमतिसहित वार्तामा पेश गरिएको थियो। हिजोमा पेश भइसकेको मागहरू यतिखेर जनताहरू निकै ठुलो खुसियाली मनाउँदै डाक्टर गोविन्द केसीलाई आइसियुमा राखेर रहनु भएको छ। हाम्रो देश नेपालका सरकार जनता र हित र पक्षमा काम गर्न नचाहेको र कुलमान घिसिङ पनि 3 करोड जनताको हित र पक्षमा काम गर्दा गर्दै उहाँको 4 सालको कार्यकाल अवधि सकिएपछि फेरि उहाँलाई कुलमान घिसिङलाई पुनः नियुक्ति नदिएको र डाक्टर गोविन्द केसी पनि डाक्टर जनताहरूको हित र पक्षमा काम गर्ने र उहाँहरूले गरिब दुखी जनताहरूको आवाज बनाउने र डाक्टर गोविन्द केसी उहाँले 8 बुँदे समुदाय मागहरू सरकारमा राखेको 27 दिनपछि मात्र हिजो मात्र पुरा गरिएको छ। दर्शकबिन, यसको फलोअप रिपोर्ट फेरि हजुरमाझ उपस्थित लिएर उपस्थित हुनेछौँ। यतिखेर हजुरमाझ ओझेल पर्न चाहन्छौँ भन्दै जय नेपाल।